ल, welcome to my channel. मेरो च्यानलमा फेरि पनि स्वागत गरेँ। आज पनि पोर्चुगलकै नयाँ अपडेटहरू आएको छ। यो नयाँ अपडेट चाहिँ तपाईँलाई बाँड्नको लागि र धेरैको क्वेसन थियो नेपालबाट, हाम्रो फ्यामिलीको डेट कहिले ओपन हुन्छ, किन लाग्दैन, के भइरहेको छ भनेर धेरैले मेसेज गर्नुहुन्थ्यो। अब तत्कालै यहाँको गभर्मेन्टले चाहिँ चाँडोभन्दा चाँडो ओपन गर्ने निर्णय गरेको छ। त्योभन्दा अगाडि, म बताउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस् र भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला है त। Thank you. ल, धेरै लामो समयपछि फ्यामिलीको डेट खुलेको थिएन। अब चाँडै नै आइमाले चाहिँ यो अक्टोबरभित्रै, आज अक्टोबरको 4 तारिक भइसक्यो, अक्टोबरको 4 तारिकभित्रै फ्यामिली रियुनिफिकेसन चाहिँ ओपन गर्दैछ। तपाईँहरू तयारी हुनुहोला। तपाईँहरूले को कोले फ्यामिली ल्याउनु खोज्दै हुनुहुन्छ र धेरैले क्वेसन गर्नुभएको थियो, अरे फ्यामिली रियुनिफिकेसन कहिले खोल्छ, डेट कहिले ओपन हुन्छ भनेर भन्नुभएको थियो। तपाईँले चाहिँ रेडी अवस्थामा आइमाको नम्बर लिन सक्नुहुन्छ। ल्यान्डलाइन नम्बर लिन सक्नु भएन भने यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले त्यसमै कल गर्नु होला। अब कल गर्ने सिस्टम हुन्छ कि अब सिस्टम कस्तो ल्याइदिन्छ, अटोमेटिक सिस्टमहरू केही चेन्जेस गरेर ल्याउँछ जस्तो लागिरहेको छ मलाई। त्यही भएर तपाईँहरूले एकदम चनाखो भएन, सकेसम्म पैसा नतिरी अरूलाई आफैले लिने कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। सकेसम्म आफैले लिनुभयो भने तपाईँको 2-4 रुपियाँ पैसा पनि बच्छ। आफैले गर्ने ह्याबिट बसाल्नुहोस्। अनि अर्को पोइन्ट, जसको आज 4 तारिक 16वटा जिल्लामा चाहिँ पासपोर्टको जति सिस्टम चेन्ज भएको थियो, आज सबैको 4सम्म चाहिँ ग्रिन बलेको छ। तर ग्रिन बले तापनि तल थोप्ला छ। अनि सिस्टम चेन्ज गर्दैछ 16वटा जिल्लाको है। त्यही भएर 4मा पुग्यो, 5मा कम्प्लिट हुन्छ भनेर फेरि कतै राजीनामा दिनुको लागि कुद्दै गर्नु हुनेहरूको लागि यो भिडियो। केही दिन कुर्नु होला। त्यो तल मुनिको जुन गोलो सर्कलको मुनि एउटा थोप्ला छ, त्यो थोप्ला चाहिँ जहाँसम्म लाग्छ हट्नुपर्छ है। अहिले नयाँ छ सिस्टम, हामीलाई पनि थाहा हुँदैन, त्यो देखाइसकेको छ। नतालिनु होला, धैर्य रहनु होला। सिस्टम चेन्ज गरिसकेपछि काम चाहिँ छिटो हुन्छ भनेको छ, 50% फास्ट है। त्यही भएर ढुक्क हुनुहोस्, तयारी गर्दै गर्नुहोस्। अनि यहाँ चापमाथि चाप भएको खण्डमा विभिन्न यहाँ घटनाहरू घटिरहेको छ। यस्तो घटनाहरूबाट बच्नको लागि चाहिँ तपाईँहरू धेरै ग्रुपमा नहिँडिदिनु होला, जाट रक्सी नखानु होला है। एक आपसमा डिस्कस हुन्छ, डिस्कस भइसकेपछि विभिन्न देशको मान्छेहरू छ, भाषाको समस्या हुन्छ। सत्य कुरा बोल्दा बोल्दा पनि उनीहरूले असत्य बुझिदिन्छ र उनीहरूले सत्य बोल्दा पनि हामीले असत्य बुझिन्छ। त्यही भएर आफ्नो काम गर्नुहोस्, कन्टिन्यू के छ तपाईँको टार्गेट, त्यो टार्गेट पुरा गर्नुहोस्। यो तपाईँको विभिन्न ड्रग्स एरियामा नफस्नु होला। साथीले गर्दा तपाईँ पनि फस्नु सक्नुहुन्छ। एकछिनमा त तपाईँ नखाने मान्छे पनि खाने मान्छेसँग गयो भने तपाईँलाई पनि ड्रगिसै भन्छ। किन्नको लागि साथी दिनुभयो भने तपाईँलाई चेक गर्दाखेरि भेटिएन भने पनि तपाईँ डेलिभरीको रूपमा बुझ्नुहुन्छ, सप्लायरको रूपमा बुझ्छ। त्यही भएर एकदम ख्याल गर्नुहोस्, तपाईँको जिन्दगी बर्बाद हुनसक्छ है। तपाईँ ब्ल्याकलिस्टमा पर्नुहुन्छ, हरेक चिजबाट तपाईँ वञ्चित हुन्छ, जेलमा जानुपर्ने हुन्छ। त्यही भएर अस्तिको घटना देख्नुभयो होला, यहाँ पनि 3जना मान्छे हेडसट सुट गरेर मारेको, ब्राजिलियन 3जना व्यक्ति चाहिँ मृत्यु भएको छ। मसँग मेट्रो कार्ड छ, तर म मेट्रो कार्ड युज नगरेर तपाईँहरूलाई मेरो ब्याङ्क कार्ड युज गरेर देखाउँछु। यो चिपसँगको तपाईँको यहाँ रिड गर्छ, त्यही भएर पर्ससँग कहिले पनि तपाईँहरूले पन्च नगर्नु होला, पर्स बाहेक अरू निकालेर गर्नु होला। हेर्नुहोस् है, काटिदिन्छ यहाँ पैसा, खोल्छ ढोका, ए देख्नुभयो, ढोका यसरी खोलिन्छ। त्यही भएर ब्याङ्कको यो चिपसँग कहिले पनि तपाईँले पन्च नगर्नु होला। तपाईँहरू देखाउनको लागि मैले पैसा खर्च गरिगरी तपाईँहरू नपर्नुहोस्, मेरो पैसा किन हरायो ब्याङ्कबाट भन्नुहुन्छ नि, यसरी नै जाने। पर्ससँग तपाईँले पन्च गर्नुहुन्छ, यो मेट्रो कार्डकोसँग ढोक्नु चाहिँ काटिदिन्छ पैसा है तपाईँहरू। मेट्रो पनि आइहाल्यो, म जाँदैछु। बिहानको 8 बज्यो यो देख्नु।
र यति भन्दै आजको भिडियोबाट चाहिँ छुट्छु। मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर बेल आइकन टङ्ग दबाइदिनु होला है त। Thank you so much, love you, bye, see you next video.